सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। आज हामीले आर्थिक वर्ष 2076-77 को सरकारको नीति तथा कार्यक्रममा व्यक्त गरिएका मुख्य बुँदाहरू र जुन लोकसेवाको महत्त्वपूर्ण सामग्रीको रूपमा हुन सक्छ तिनीहरूलाई लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामीलाई ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्दै गर्नुहोला। हामीले नयाँ नयाँ अपडेटहरू त्यहाँ पनि राख्ने गर्दछौँ। त्यसैगरी ढिला नगरी सुरु गरौँ आजको सामग्री। आजको सामग्रीमा विक्रम सम्वत 2076 साल वैशाख 20 गते यो 2076-77 को नीति तथा कार्यक्रम भाषण गरिएको छ। त्यसैगरी सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गर्नुभएको थियो अहिलेको 76-77 को नीतिको बुँदाहरू। त्यसैगरी यसमा 218 बुँदे नीति तथा कार्यक्रमहरू रहेका छन्। त्यसैगरी यो त थिए आजका अहिलेको 2076 सालमा 2076-77 को नीतिहरूको विविध जानकारी। 2075-76 को सरकारको नीति तथा कार्यक्रम विक्रम सम्वत 2075 साल जेठ महिना 7 गते प्रस्तुत गरिएको थियो भने यसका बुँदाहरू 103 बुँदे र नीति तथा कार्यक्रमहरू रहेका थिए। 2076 सालकोमा 218 बुँदे नीति तथा कार्यक्रमहरू रहेका थिए भने 2075 सालकोमा 103 बुँदे नीति तथा नियम कार्यक्रमहरू रहेका थिए। त्यसैगरी यसका थप विविध जानकारीहरू आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू तपाईँले देख्न सक्नुहुन्छ। सातवटै प्रदेशमा औद्योगिक क्षेत्र SEZ स्थापना गर्ने, त्यसैगरी सबै जिल्लाको सदरमुकाम राष्ट्रियमा राष्ट्रिय सडक सञ्चालनमा जोड दिने, त्यसैगरी सबै वडा कार्यालयमा ब्रोडब्यान्ड इन्टरनेट पुर्याउने, खनिज तथा पेट्रोलियम पदार्थ उत्खनन अनि उत्पादनमा थाल्ने, त्यसैगरी पूर्व पश्चिम रेलमार्गको काम सुरु गर्ने, त्यसैगरी सबै स्थानीय तहमा कम्तीमा एक चिकित्सक पुर्याउने, 1000 मेगावाट विद्युत राष्ट्रिय प्रशासनमा थप्ने, वीर अस्पताललाई अन्तर्राष्ट्रिय स्तरको बनाउने, सामाजिक सुरक्षा भत्ता बढाउने, विलासी वस्तुहरूको आयात कम गर्ने। त्यसैगरी यति नै रहेका थिए 2076-77 का नीति तथा कार्यक्रममा प्रस्तुत भएका मुख्य बुँदाहरू जुन लोकसेवाका लागि पनि अत्यन्त महत्त्वपूर्ण हुने गर्दछ। त्यसैगरी वैशाख 20 गतेका विशेष समसामयिक प्रश्न उत्तर लिएर पनि प्रस्तुत भएका छौँ। यिनी प्रश्नहरू पनि महत्त्वपूर्ण रहेका छन्। आज विभिन्न कार्यक्रम गर्दै 26औं विश्व प्रेस स्वतन्त्रता दिवस मनाइयो। त्यसैगरी सरकारले आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। त्यसैगरी आइसिसीको T20 क्रिकेटको आज सार्वजनिक वरीयतामा नेपाल 11औं स्थानमा उक्लिएको छ। यति नै रहेका थिए विश्व वैशाख 20 गतेका विशेष समसामयिक प्रश्न उत्तरहरू। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँहरूले नयाँ नयाँ अपडेटहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। र हामीलाई यदि ट्विटर तथा इन्स्टाग्राममा पनि फलो गर्नुभएको छैन भने त्यहाँ गएर पनि फलो गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।